श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। श्रीमद् भगवद गीता अथ अष्टादशो अध्याय। अष्टादशो अध्याय 18औं अध्यायको 51औं श्लोकदेखि 55औं श्लोकसम्मको पाठ गर्दछु। अब 51औं श्लोक। बुद्ध्या विशुद्धया युक्तो।
बुद्ध्या विशुद्धया युक्तो।
धृत्यात्मानं नियम्य च।
धृत्यात्मानं नियम्य च।
शब्दादीन् विषयांस त्यक्त्वा।
शब्दादीन् विषयांस त्यक्त्वा।
रागद्वेषौ विदस्य च।
रागद्वेषौ विदस्य च।
अब पूरा श्लोक। बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च।
बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च।
विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च।
त्यक्त्वा रागद्वेष
विषयं त्यक्त्वा रागद्वेषौ
त्यक्त्वा रागद्वेष वेषदस्य च।
विविक्त सेवी लघ्वासी।
विविक्त सेवी लब्ध्वासी।
यत्वाक् काये मानसः।
यत्वाक् मानसः।
ध्यानयोग परो नित्यं।
ध्यानयोग परो नित्यं।
वैराग्यं समुपाश्रितः।
वैराग्यं समुपाश्रितः।
अहंकारं बलं दर्पं।
अहंकारं बलं दर्पं।
कामं क्रोधं परिग्रहं।
कामं क्रोधं परिग्रहं।
विमुच्य निर्ममः शान्तो।
विमुच्य निर्ममः शान्तो।
ब्रह्म भूयाय कल्पते।
ब्रह्म भूयाय कल्पते।
अब पूरा श्लोक हो है, पूरा श्लोक। अहंकारं बलं दर्पं कामं
अहंकारं बलं दर्पं।
विमुच्य निर्ममः
पुरै श्लोक भनेपछि भन्न देऊ न।
ब्रह्म भूयाय कल्पते।
अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं।
विमुच्य
निर्ममः शान्तो
भूयाय कल्पते।
कल्पते।
कल्पते कल्पते।
हजुर, अब 54औं श्लोक। ब्रह्मभूतः प्रसन्नात्मा।
ब्रह्मभूतः प्रसन्नात्मा।
न शोचति न काङ्क्षति।
न शोचति न काङ्क्षति।
समः सर्वेषु भूतेषु।
समः सर्वेषु भूतेषु।
मद्भक्तिं लभते पराम्।
मद्भक्तिं लभते पराम्।
अब पुरै श्लोक। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्।
ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्।
लभते पराम्।
अब 55औं श्लोक। भक्त्या मामभिजानाति।
भक्त्या मामभिजानाति।
यावान् यश्चास्मि तत्त्वतः।
यावान् यश्चास्मि तत्त्वतः।
तत्त्वतः।
ततो मां तत्त्वतो ज्ञात्वा।
ततो मां तत्त्वतो ज्ञात्वा।
ज्ञात्वा।
विशते तदनन्तरम्।
विशते तदनन्तरम्।
अनन्तरम्।
अब पूरा श्लोक। भक्त्या मामभिजानाति
भक्त्या मामभिजानाति
तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्।
भक्त्या मामभिजानाति यावान् यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्।
ज्ञात्वा विशते तदनन्तरम्।
अब म यी पाँचैवटा श्लोकको यो हिन्दीबाट अनुवाद गरेको छु मैले नेपालीमा। यसको यो सबै श्लोकको अर्थ र संक्षिप्त व्याख्याहरू पनि प्रस्तुत गर्दछु। अब यो 51औं, 52औं र 53औं श्लोकको अर्थ एकमुष्ट दिएको छ। यसको अर्थ यस प्रकार छ। विशुद्ध बुद्धिले युक्त र हलुका, सात्विक र नियमित भोजन गर्नेवाला, शब्दादि विषयहरूको त्याग गरेर एकान्त र शुद्ध देशको सेवन गर्नेवाला, सात्विक धारण शक्तिद्वारा अन्तःकरण र इन्द्रियहरूको संयम गरेर मन, वाणी र शरीरलाई नियन्त्रणमा राख्न सक्नेवाला, राग द्वेषलाई सर्वथा नष्ट गरेर ठिकसित दृढ वैराग्यको आश्रय लिनेवाला तथा अहंकार, बल, घमण्ड, काम, क्रोध र परिग्रहको त्याग गरेर निरन्तर ध्यान योगको परायण रहनेवाला, ममता रहित र शान्तियुक्त पुरुष सच्चिदानन्द घन ब्रह्ममा अभिन्न भावले स्थित हुने पात्र हुन्छ। यो श्लोकको, यो तीनटा श्लोकको अर्थ, शब्दको अर्थ भए, शब्दार्थ भए। अब यसको भावार्थ यस प्रकार छ। यी श्लोकहरूमा भगवान श्री कृष्णले सन्यासको सिद्धिको लागि आवश्यक गुणहरूको विषयमा वर्णन गर्नुभएको छ। यी विषयहरूमा विस्तारले बुझौँ। श्लोक 51 ले भन्दछ कि एक व्यक्तिलाई ब्रह्मज्ञानको प्राप्तिको लागि विशुद्ध बुद्धिले युक्त हुनुपर्दछ। यसको अर्थ यो हो कि उसको बुद्धि पूर्ण रूपले स्पष्ट र सजग हुनुपर्दछ। यसको साथै उसले आत्मनियन्त्रण, संयम र साधनाको लागि एक नियमित जीवन जिउनु पर्दछ। उसले इन्द्रियहरूलाई र बाहिरी विषयहरूलाई त्यागिदिनु पर्दछ ताकि राग र द्वेष जस्ता भावना नरहुन्। यसरी व्यक्ति एकान्त र शुद्ध वातावरणमा रहेर ध्यान र साधनामा प्रवृत्त हुन्छ। श्लोक 52मा भनिएको छ कि यस्तो व्यक्ति एकान्त प्रिय हुनुपर्दछ, अर्थात् उसलाई एकान्त स्थानमा बस्ने रुचि हुनुपर्दछ। उसले हलुका भोजन गर्नुपर्दछ जसले उसलाई मानसिक र शारीरिक रूपले हलुका र चङ्गा राखोस्। उसले वाणी, शरीर र मन सबैलाई संयमित र नियन्त्रित राख्नुपर्दछ। त्यो व्यक्ति ध्यान र योगमा नित्य लागिराख्नु पर्दछ र उसले गहन वैराग्यको आश्रय लिनुपर्दछ। यसरी ऊ संसारको वस्तुहरूमाथिको आकर्षणबाट पूर्ण रूपले विमुक्त रहन्छ। 53औं श्लोकमा के भनिएको छ भने एक साँचो सन्यासी अहंकार, बल, घमण्ड, इच्छाहरू, क्रोध र परिग्रह अर्थात् सम्पत्ति या भौतिक वस्तुहरूको सञ्चयको त्याग गर्दछ। ऊ एक निर्मम र शान्त व्यक्तित्वको मालिक हुन्छ। यसरी जब उसले यी सबै तत्त्वहरूलाई त्यागिदिन्छ तब ऊ ब्रह्ममा पूर्ण रूपले समाहित भइहाल्छ र ब्रह्मभूत अर्थात् ब्रह्मको अस्तित्वमा पूर्ण रूपले स्थित भइहाल्छ। अब 54औं श्लोकको अर्थ, ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। यसको अर्थ छ, फेरि त्यो सच्चिदानन्द घन ब्रह्ममा एकी भाव साथ स्थित प्रसन्न मनवाला योगी न त कसैको लागि शोक गर्दछ र न कसैको आकांक्षा नै गर्दछ। यस्तो समस्त प्राणीहरूमा समभाववाला योगीले मेरो पराभक्तिको प्राप्ति गर्दछ, जुन तत्त्वज्ञानको पराकाष्ठा हो र जसलाई प्राप्त गरेर अरू केही जान्नु बाँकी रहँदैन। त्यसैलाई यहाँ पराभक्ति, ज्ञानको परानिष्ठा, परम नैष्कर्म्य सिद्धि र परम सिद्धि इत्यादि नामहरूले भनिएको छ। यसको भावार्थ यस प्रकार छ। यो श्लोकले आत्माको परिपक्वता र सन्यासको स्थितिलाई दर्शाउँछ। यसमा भगवान श्रीकृष्णले बताउनु भएको छ कि जुन व्यक्ति ब्रह्मभूत अर्थात् सच्चिदानन्द घनको रूपमा ब्रह्मको साथ एकाकार हुन्छ, त्यो व्यक्ति एक विशिष्ट मानसिक स्थितिमा पुग्दछ। ब्रह्मभूतः प्रसन्नात्मा, जुन व्यक्ति ब्रह्मको स्थितिमा हुन्छ उसको आत्मा पूर्ण रूपले प्रसन्न र सन्तुष्ट हुन्छ। ब्रह्मभूतको स्थितिको अर्थ हो कि व्यक्तिले आत्मा र ब्रह्मलोक बीचको भिन्नतालाई मेटाइदिएको छ र अब उसले पूर्ण शान्ति र सुखको अनुभव गर्दछ। न सोचति न काङ्क्षति। यो स्थितिमा पुगेपछि मनुष्यले कुनै पनि वस्तु या परिस्थितिप्रति शोक या इच्छाहरूको अनुभव गर्दैन। उसको मनमा न त कुनै चिजको कमीको भावना हुन्छ र न कुनै वस्तुको आकांक्षा रहन्छ। समः सर्वेषु भूतेषु, त्यो योगीले सबै प्राणी र जीवहरूको प्रति एक समान दृष्टिकोण राख्दछ। उसको दृष्टिमा सबै जीव एक समान हुन्छ, चाहे त्यो कुनै रूप वा अवस्थामा होस्। मदभक्तिम लभते पराम, यो समभावको स्थितिमा योगीले भगवत भक्तिको पराकाष्ठालाई प्राप्त गर्दछ। यसलाई पराम भक्ति भनिएको छ, जुन एक अति उच्चतम अवस्था हो जहाँ ज्ञानको पराकाष्ठा प्राप्त हुन्छ। यो अवस्थामा पुगेर व्यक्तिलाई भगवत भक्तिको गहिराईको वास्तविक अनुभव हुन्छ र उसलाई अरू केही जान्ने आवश्यकता बाँकी रहन्न। अब 55 र आजको अन्तिम श्लोक। भक्त्या मामभिजानाति यावन्यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। यसको अर्थ छ, त्यो पराभक्तिद्वारा उसले म परमात्मालाई म जो हुँ र जति छु ठिक त्यस्तै तत्त्वले जान्दछ र त्यो भक्तिबाट मलाई तत्त्वले जानेर तत्काल नै म भित्र प्रविष्ट भइहाल्छ। यसको भावार्थ यस प्रकार छ। भगवान श्री कृष्णले भक्तिको माध्यमबाट तत्त्वज्ञान प्राप्त गर्ने प्रक्रियाको सम्बन्धमा बुझाउनु भएको छ। यसमा भगवान भन्नुहुन्छ कि जो व्यक्ति भक्तिको माध्यमले मसित जोडिन्छ उसले मलाई पूर्णतः जान्दछ, जस्तो म छु र जति म छु। भक्त्या मामाभिजानाति, यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ कि केवल भक्तिको माध्यमबाट नै आत्माले परमात्मालाई पूरा रूपमा जान्न सक्दछ। भक्तिसित जोडिएको व्यक्तिले परमात्माको साँचो स्वरूपलाई बुझ्न सक्दछ। यावन्यश्चास्मि तत्त्वतः, मनुष्यले म जस्तो छु त्यस्तै नै पूर्ण रूपले जान्दछ। परमात्माको वास्तविकतालाई ठिक रूपमा बुझ्नु र चिन्नु भक्तिको विशेषता हो। ततो माम तत्त्वतो ज्ञात्वा, जब मनुष्यले परमात्मालाई तत्त्वसाथ जान्दछ तब उसले परमात्माको वास्तविकतालाई पूर्ण रूपले जान्दछ।
विशते तदनन्तरम। यसको अर्थ हो कि यो ज्ञानलाई प्राप्त गरेपछि व्यक्ति तुरन्त परमात्मामा समाहित भइहाल्छ। यो श्लोकमा भगवान श्री कृष्णले यो स्पष्ट पार्नु भएको छ कि भक्तिबाट परमात्माको सही पहिचान र ज्ञान प्राप्त हुन्छ र यो ज्ञानको माध्यमबाट भक्त सिधै परमात्माको साथ एकत्वको अनुभव गर्दछ। आज यो पाँचवटा श्लोकको मैले चाहिँ नि अब जानी नजानी जे जसो गरेको छु, प्रस्तुत गरेको छु र धैर्य साथ सुन्नुभएकोमा धन्यवाद र बाँकी विस्तृत व्याख्या हरिहर प्रभुले गरिदिनु हुनेछ भनेर अनुरोध गर्दछु। नमस्कार।
नमो नमः।
नमो नारायण, जय श्री।
हरे कृष्ण। धन्यवाद आदरणीय पुष्पराज दाजु, अत्यन्तै सुन्दर त्यसको सार्थक विवेचन गर्नुभएको छ शुद्ध वाचन सहित। धेरै धेरै आभारी छौँ प्रष्ट हुन पाएकोमा। र आज हामी 22 जना भइसकेका छौँ। लक्ष्मी माताजी, पुष्प प्रभु, गोपीचन्द्र गुरुदेव, पदम प्रभु, अम्बिका दाजु, ओमनारायण दाजु, राजन प्रभु, विश्वराज सापकोटा प्रभु हुनुहुन्छ, हिरा देवी माताजी, उषा सिगदेल दिज्यू, कृष्ण भट्टराईज्यू, सुजला लामिछानेज्यू, रितु भट्टराईज्यू, रमेश बाबु गुरुदेव, प्रमिला पाण्डे बहिनीजी, विक्रम रिजाल सर हुनुहुन्छ, शम्भु गुरुदेव, लक्ष्मी पौडेल माताजी, गीता जमरकटेलजी हुनुहुन्छ सचिवज्यू, अनि बोधनाथ दाजु, कुन्ता ढकाल माताजी, सबैलाई नमो नमः। हरे कृष्ण। हामी दिव्य आत्माहरू अहोभाग्यले यो भगवद् गीता सत्सङ्गमा दैनिक रूपमा जोडिन पाएका छौँ। यो पनि हाम्रो विगत धेरै जन्मको पुण्यको फल हो। सत्सङ्ग त्यसै पाइँदैन, अथवा सत्सङ्गमा जो कोही अडिन पनि सक्दैन, बडो दुर्लभ हो। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। सुदुर्लभ हुन्छन् भक्तहरू। भगवान सर्वत्र हुनुहुन्छ, भक्तहरू दुर्लभ छन्। त्यही भक्तिको यात्रामा त्यही भक्त बन्नु नै हाम्रो साध्य हो। हामी भगवान बन्ने होइन, हामी भक्त बन्ने हो। वास्तविक भक्त बनियो भने बेडा पार भयो, भगवत प्राप्ति भयो। जीवन भनेको भक्त बन्नको लागि बनेको, भोगी बन्नको लागि होइन, योगी बन्नको लागि हो, भक्त बन्नको लागि हो। आज त्यही पराभक्तिको बारेमा विवेचन भइसकेको छ। मैले संक्षिप्तमा मात्रै अर्थ भने, यसको तत्त्व मात्रै चिन्तन गरेँ। भगवान भन्नुहुन्छ ज्ञान योगद्वारा भगवत प्राप्ति हुन सक्छ, भक्ति योगबाट हुन्छ, कर्मयोगबाट हुन्छ, ध्यान योगबाट हुन्छ र ज्ञान योगबाट पनि भगवत प्राप्ति नै हुन्छ, यसमा कुनै संशय छैन। 52 र 53 श्लोकमा, 51, 52, 53 श्लोकमा भगवानले त्यो बताउनु भएको छ। कसरी त भन्दा विशुद्ध बुद्धिले युक्त भएर, शुद्ध बुद्धि, हल्का सात्विक र नियमित भोजन गर्ने, हल्का भोजन गर्ने, हिताहार मिताहार, शब्दादि विषयहरूको त्याग गरेर एकान्त र शुद्ध देशको सेवन गर्ने, एकान्तमा बसेर भगवानको सुमिरन गर्ने, भगवानको भजन गाउने, दुःख भए रुने बरु भगवानसँगै रुने, संसारलाई आँसु देखाउने होइन, भगवानलाई देखाउने आँसु बरु, रुने, कराउने, चिच्याउने, हाँस्ने, घुर्क्याउने, के के गर्नुपर्छ। आर्तो आर्तो जिज्ञासुर अर्थार्थी ज्ञानी, प्रेम पनि प्रकट गर्ने, आफ्नो प्रियतम प्रियतमा बनाउने, केवल केवल भगवानलाई चारै भावले चतुर्विधा भजन्ते माम सुकृतिनो अर्जुन भगवानले भन्नुहुन्छ। सात्विक धारण शक्तिद्वारा अन्तःकरण र इन्द्रियहरूको संयम गरेर मन, वाणी र शरीरलाई वशमा गर्ने, सात्विक वृत्तिलाई धारण गर्ने, नत्र ज्ञानयोग सम्भव हुँदैन। सात्विक धृति छैन भने त्यो ज्ञान बेकार छ, त्यो बुद्धि विलास मात्रै हो, त्यो अहमको पोषण मात्रै हो। यदि सात्विक धृति छैन भने त्यो ज्ञानले काम गर्दै गर्दैन, त्यो अहंकारमा प्रयुक्त हुन्छ त्यो ज्ञान। ज्ञानम विवादाय धनम मदाय, जसको सात्विक धृति छैन नि, ज्ञान चाहिँ विवाद गर्न, अहंकार प्रदर्शन गर्न प्रयुक्त हुन्छ, म ठुलो म जान्ने भन्न। धनम मदाय, धन धेरै छ भने सात्विकता छैन भने त्यो धनले मद, सुरा सुन्दरी होइन, अनि मादक पदार्थको सेवन गर्ने, भ्रष्ट हुने, विकृतिको मार्गमा त्यो उन्मुख हुन्छ। धन पनि काम छैन, ज्ञान पनि काम छैन। काम छ तर पतनको लागि छ, उत्थानको लागि छैन। त्यसैले भगवान भन्नुहुन्छ अन्तःकरण र इन्द्रियहरूको संयम गरेर मन, वाणी र शरीरलाई वशमा गर्ने, राग द्वेषलाई सर्वथा नष्ट गरेर राम्रोसित। कस्तो छ ज्ञान योगको मार्ग त त्यति सहज छैन। जानेर मात्रै अहम ब्रह्मास्मि भनेर कहाँ ब्रह्म भइन्छ, अहंकार मात्रै पोषण हुन्छ। यसको लागि त विशुद्ध बुद्धि, हल्का भोजन, सात्विक आहार विहार, एकान्तको सेवन, सात्विक धृति धारणा, संयम, मन वाणी शरीरलाई वशमा गर्नु, राग द्वेषलाई सर्वथा नष्ट गर्नु, राम्रोसित वैराग्यको धारणा गर्नु, वैराग्य हुनु पर्यो हैन। भोग पनि गर्नु, योग पनि गर्नु भन्यो भने त्यो योगी कहिले पनि हुँदैन। एक नम्बरमा भोग अनि दुई नम्बरमा योग राख्यो भने कहिले पनि हुँदैन। एकदम हामीले भुलेर पनि भुल्न नहुने कुरा, पहिला संसार भोगौँ, रमाइलो गरौँ, सब कुरो भोगौँ अनि बल्ल योग गरौँ। धन सम्पत्ति टन्न कमाउँ अथवा चाहिँ भोगौँ भने जस्तो मनको इच्छा पुरा होस् अनि बल्ल भगवानको भक्ति, अथवा मनको इच्छा पुरा गर्दा गर्दै भक्ति गर्छु भने पनि भक्ति हुँदैन। इच्छाले जित्छ, भोगले जित्छ, चाहनाले जित्छ, जित्छ निश्चित रूपले। पहिला वैराग्य हुनु पर्यो, पहिला वैराग्य, पहिला त्याग, बल्ल वैराग्य पछिको भोग यथार्थ हुन्छ, सत्य हुन्छ, अहिंसक हुन्छ, करुणावान हुन्छ, दयावान हुन्छ, हितकारी हुन्छ, मितकारी हुन्छ, रितकारी हुन्छ। पहिला वैराग्य। यसको आश्रय लिने तथा अहंकार, बल, घमण्ड, काम, क्रोध र परिग्रह। परिग्रह भनेको लिन मात्रै जान्ने, दिन नजान्ने कि, त्यसलाई भन्छ परिग्रह। यी सबै कुराहरूलाई त्याग गरेर, त्यागात् शान्तिरनन्तरम, त्याग गरेर निरन्तर ध्यान योगको परायण रहने। ज्ञानी मान्छे ध्यान गर्नुपर्छ। ध्यान गरेन भने ज्ञान पनि अडिँदैन। भगवानले भन्दै हुनुहुन्छ ज्ञान योगद्वारा भगवत प्राप्ति कसरी हुन्छ भन्दा सबै सदाचरण पालन गर्दै ध्यानी भएर ज्ञानको निष्ठालाई निधिध्यासन भनेको ध्यान गरेर ध्यानमा परायण भएर ममता रहित र शान्तियुक्त पुरुष ब्रह्म भूयाय कल्पते, सच्चिदानन्द घन ब्रह्ममा अभिन्न भावले स्थित हुने पात्र बन्दछ। ज्ञानयोग त सबैभन्दा कठिन मार्ग हो। तर मान्छेले म त ज्ञान मार्गी हुँ, पूजा पाठ भजन केही गर्न पर्दैन, यो लफडा गर्न पर्दैन, कर्मकाण्ड भक्ति केही म गर्दिनँ, म ज्ञानी हुँ, अहम ब्रह्मास्मि भनेर अनि मनपरी गर्न थाल्यो भने त्यो कहिल्यै पनि मुक्त हुँदैन। झन् अहङ्कारले ग्रस्त हुन्छ, अहमको पोषण हुन्छ, भोग मार्गमा प्रवृत्त हुन्छ। त्यसैले ज्ञानयोगद्वारा भगवत प्राप्ति गर्नको लागि धेरै योग्यताहरू, पात्रताहरू चाहिन्छ, लक्षणहरूको पालना गर्नुपर्छ। 54औं श्लोकमा भगवानले भन्नुभयो, 54 र 55 आजको सार हो। के हो त? ज्ञानयोगबाट पराभक्तिको प्राप्ति हुन्छ। यदि निष्ठावान भएर ज्ञानयोगी भइयो भने भक्तिको प्राप्ति हुन्छ। जीवनको एउटा कालखण्डमा हामी यो निष्ठामा जानै पर्छ। बिना निष्ठा भक्तिको प्राप्ति हुँदैन। कयौँ रात तपस्या गर्नुपर्छ। त्यो पराभक्ति पाउनलाई खानपान, आहार विहार, संयम, त्याग सबै कुराले निष्णात बन्नुपर्छ, नत्र हुँदैन। भक्ति, पराभक्तिको प्राप्ति हुँदैन। भक्ति त स्वतः उपलब्ध छ, तर पराभक्ति चाहिँ हाम्रो पुरुषार्थले प्राप्त हुने हो। भक्ति, प्रेम, भगवानको कृपा सर्वदा उपलब्ध छ, तर पराभक्तिको लागि चाहिँ ज्ञान योगको निष्ठामा पुग्नै पर्छ। ज्ञान योगको निष्कर्षमा हामी पुग्नै पर्छ। कसरी? यो 54औं श्लोक अत्यन्तै महत्त्वपूर्ण छ। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। सच्चिदानन्द घन ब्रह्ममा एकै भावले स्थित भएर, प्रसन्न मन भएर, सदा प्रसन्न हुने, जो कहिले यति न्याउरो हुन्छ, मूर्छित हुन्छ, गुनासो गर्छ, पिल्सिन्छ, त्यो मान्छे ज्ञानी हुँदै होइन। न ज्ञानी हो न त्यो ध्यानी हो। जो रुन्छ, जो सुना सुना हुन्छ, जो अँध्यारो हुन्छ, गुनासो गर्छ, उसले ज्ञान प्राप्त गरेकै छैन, भुलभुलैयामा छ अझै। प्रसन्न मन भएको योगीले मात्र न कसैको लागि शोक गर्छ, न कसैको आकांक्षा नै गर्छ, शोक पनि गर्दैन, लोभ पनि गर्दैन। र त्यस्तो समस्त प्राणीहरूमा समभाव हुन्छ। त्यस्तो योगी नै मेरो, उसैले नै मेरो पराभक्तिलाई प्राप्त गर्छ। पराभक्ति भनेको आत्माले गर्ने भक्ति। पहिला चाहिँ जबरजस्ती एकछिन प्रार्थना गर्ने, एकछिन पूजा गर्ने, एकछिन भजन गाउने, एकैछिन सत्सङ्ग गर्ने हुन्थ्यो भने जब पराभक्तिको प्राप्ति हुन्छ नि, परापूजा हुन थाल्छ। आत्मैले भक्ति गर्छ, आत्मैले परमात्मालाई सुमिरन गरिरहन्छ, एक क्षण पनि भुल्न सक्दैन। त्यो परमात्मालाई भुलेको क्षणमा त तडपिहाल्छ। जसरी गोपिनीहरू तडपिन्थे, गोपिनीहरूले पराभक्तिलाई प्राप्त गरेका थिए। वास्तविक भक्त, पराभक्त चाहिँ गोपिनीहरू हुन्। कृष्णको वियोग सपनामा पनि सह्य हुँदैन, सपना पनि भगवानको वियोग सह्य हुँदैन। बल्ल त्यो शुद्ध प्रेम हो। प्रेममा विरह सही, मिलनभन्दा विरहको बढी महत्त्व हुन्छ। तर एक क्षण पनि प्रियतम प्रियतमाको विस्मृति हुँदैन, भयो भने असह्य हुन्छ, मृत्युभन्दा छटपटाहट हुन्छ। त्यस्तो पराभक्ति, भगवानलाई सधैँ अङ्गसँग आत्मामै अनुभूत गरिरहने, जता जता हेऱ्यो जित देख्यो तित तु हितु, त्यस्तो खालको सर्वत्र भगवत दर्शन हुने। गोपिनीहरू ओखल कुट्न जाँदा होस् कि पानी भर्न जाँदा होस् कि गाई चराउन जाँदा होस् कि गोबर फाल्दा होस् कि झाडु कुचो लगाउँदा होस् कि बालबच्चालाई दुध खुवाउँदा होस् कि हरेक बेला कृष्णै कृष्ण देख्थे। बच्चामा नि कृष्ण, पतिमा नि कृष्ण, खेतमा नि कृष्ण, वनमा नि कृष्ण, बारीमा नि कृष्ण, यमुनामा कृष्ण, जमुनामा कृष्ण, जहाँ पनि कृष्णै कृष्ण देख्थे उनीहरूले। त्यो हो पराभक्ति। उनीहरू पनि पूर्वजन्मका ऋषिमुनि थिए, ती गोपिनीहरू चान्चुने थिए र यो जुनीमा पढेनन् होला, गुरुकुल गएनन् होला। अघिल्ला जुनीका महान महान तपस्वी, उहाँ चाहिँ त्रेतायुगका चाहिँ दण्डकारण्य वनका चाहिँ ती ऋषि मनीषीहरू थिए। भगवान रामलाई देख्ने बित्तिकै प्रभु हजुरको सान्निध्य पाऊँ, हजुरसँग प्रेम पाऊँ भनेर प्रार्थना गर्थे। ती ऋषिहरूले, ऋषि पत्नीहरूले जसले देख्थे रामलाई परम पतिको रूपमा स्वीकारेका थिए, परम इष्टको रूपमा। भगवानले आश्वासन दिनुभएको थियो, पर्ख, यो जुनीमा म एक नारी ब्रह्मचारी अथवा यो जुनीमा मैले कसैलाई चाहिँ कसैसँग मैले क्रीडा गर्दिनँ, कसैसँग नाच्दिनँ गाउँदिनँ। द्वापरयुग आएपछि तिमीहरूको दिन आउँछ, तबसम्म तिमीहरूको भक्ति पनि परिपक्व हुनेछ, तिमीहरूको पात्रता पनि पुरा हुनेछ। पात्रता अझै पुरा भएको छैन, अहिले दर्शन मात्रै पायो, पर्ख भनेर भगवानले आश्वासन दिनुभएको थियो। चाहे ती जनकपुरका चाहिँ कन्याहरूलाई, चाहे दण्डकारण्य वनका चाहिँ ती ऋषिहरूलाई, चाहे अन्य भक्तहरूलाई, तिनीहरूलाई भगवानले चाहिँ कृपा गर्नुभएको थियो, आश्वासन दिनुभएको थियो। तिनै पछि गोपिनीहरू भएर आए। यसको धेरै लामो कहानी छ। स्वयं शिवजी पनि गोपिनी बन्न लालायित भएर आउनुभयो, मतलब रास गर्न आउनुभयो, तर प्रवेशमा आउनु भएन। शिवानी नामको गोपिनी भएर प्रवेश गर्नुभयो स्त्री भेषमा। त्यस्तो विलक्षण छ प्रेम। तर स्त्रैण भावमा नगइकन त्यो प्रभुको प्रेमको अनुभूति हुन गाह्रो हुन्छ। र जसले सबै प्राणीहरूमा समभाव गर्छ भने उसले मेरो पराभक्तिलाई प्राप्त गर्छ। यसको अर्थ अहिले द्वापरयुगमा मात्रै होइन, अहिले असम्भव भन्ने होइन। अहिले कलियुगमा त हेर्नुहोस्, गोप्य कुरा जुन साधना गरे पनि सिद्ध हुन्छ, सांसारिक होइन, भगवत प्राप्तिको साधना। सांसारिक साधना कोही सिद्ध हुन्छ, कोही हुँदैन। संसारमा बडो गाह्रो छ, गाह्रो संसार हो। भगवत प्राप्ति अत्यन्तै सहज छ। थोरै साधना गरे नि धेरै फल मिल्छ, थोरै भक्तिले धेरै फल मिल्छ, थोरै जप नाम जप गरे धेरै साक्षात्कार हुन्छ, थोरै पुण्य गरे नि धेरै फल प्राप्त हुन्छ। कलिको यो विशेषता नै हो। कृते यध्यायतु विष्णु त्रेतायाम यजतो मुखै द्वापरी परिचर्यायाम कलौ तद हरिकीर्तनात्। कलीमा हरिकीर्तन गर्नाले त्यो सबै यज्ञ तपस्याको फल त्योभन्दा बढी अहिले मिल्छ। कलीमा जति बढी पाप छ नि त्यति बढी पुण्य छ, त्यति बढी भक्ति छ, त्यति बढी अवसर छ। जहाँ रावण हुन्छ नि त्यहाँ राम आइसक्नु भएको हुन्छ, जहाँ कंस हुन्छ नि त्यहाँ कृष्ण हुन्छ, जहाँ पाप हुन्छ नि त्यहाँ धर्म पनि हुन्छ। चेक एन्ड ब्यालेन्स हुन्छ त्यहाँनिर। नेगेटिभ छ भने पोजिटिभ पनि उत्तिकै हुन्छ। त्यसलाई हामीले ठम्म्याउनु पर्यो, जान्नु पर्यो, पाउनु पर्यो। अयोग्य पुरुषो नास्ति योधकस्तत्र दुर्लभ। अयोग्य यहाँ कोही पनि छैन, योग्यता देखाइदिने व्यक्ति चाहिएको हो। त्यो शास्त्र हो, सन्तहरू हुन्, भक्तहरू हुन्। र 55औं श्लोकमा भगवान भन्नुहुन्छ पराभक्तिबाट भगवत प्राप्ति भइहाल्छ। कसरी?
र ज्ञान योगको हामीले पुरै साधन पुरा गर्न सकेनौँ, के गर्ने त अब? उपाय छ है। अघि नै व्यक्त भए अनुसार 51, 52, 53मा भगवानले भने अनुसारका सबै नियमहरू, एकान्त सेवन, अन्तःकरणलाई वश गर्ने, तीव्र वैराग्य, काम क्रोध लोभ मोह अहंकार घमण्ड परिग्रहको त्याग, ध्यान योगमा निष्ठा, यी सबै कुरा हुन नसके पनि अलिअलि भए पनि उसो भए अर्को उपाय के छ त? पराभक्तिलाई प्राप्त गर्न भक्तिकै उपाय छ र त्यो पराभक्तिबाट नै भगवानको प्राप्ति हुन्छ। त्यो भएर वास्तवमा भगवानलाई पाउनको लागि चाहिँ भगवानलाई पाएपछि पराभक्ति भइहाल्छ। भगवानलाई पाउने विधि के हो भन्दा भक्ति नै हो। पराभक्तिलाई पाउन भक्ति नै चाहिन्छ। भक्त्या सञ्जातया भक्त्या भनिन्छ। त्यसैले भगवान भन्नुहुन्छ भक्त्या मामभिजानाति यावान् याश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। अर्थात् पराभक्तिद्वारा त्यो परमात्मालाई म जो छु, जस्तो छु, जस्ताको तस्तै जानिन्छ। त्यो भक्तिबाट नै। भक्ति भनेको समर्पण, शरणागति। भगवान जस्तो हुनुहुन्छ, जो हुनुहुन्छ त्यस्तै रूपमा जानिन्छ। अब हामीले अन्वेषण गर्न पर्दैन, भगवानलाई खोज्नु पर्दैन। भगवान खोज्ने से नहीं मिलते, भगवान में खो जाने से भगवान मिलते हैं। भगवानमा डुब्ने हो, खोज्ने होइन। पढेर जानिँदैन, भगवानमा डुब्नुपर्छ, आँखा चिम्लेर डुब्ने हो। पानीमा डुबे मरिन्छ, भगवानमा डुबे तरिन्छ। आँखा चिम्लेर डुब्ने भगवानमा, राम नाम रट्दिने, रटेको रटे गर्ने। यसरी भक्तिद्वारा नै ठिक जस्ताको तस्तै तत्त्वपूर्वक भगवानलाई जानिन्छ। तथा त्यस भक्तिले मलाई तत्त्वसाथ जानेर भगवानले भक्तलाई ज्ञान दिनुहुन्छ के? ज्ञान दिन खोज्दै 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 आउनुहुन्छ भगवान ढोकामा, जबरजस्ती ज्ञान दिनुहुन्छ, जबरजस्ती वैराग्य दिलाउनुहुन्छ, भक्तलाई हर्दिनुहुन्छ धन जन, कहिलेकाहीँ धन जन त्यो अभिमान, त्यो चाहिँ इगो हर्दिनुहुन्छ, ढलाइदिनुहुन्छ अहङ्कारको चाहिँ भवन, त्यो तासको घर भत्काइदिनुहुन्छ भगवानले, त्यो अहङ्कारलाई लडाइदिनुहुन्छ अनि वैराग्य हुन्छ। अहङ्कार नलडाइसम्म वैराग्य हुँदैन। त्यो भएर भगवानले वास्तविक भक्तिद्वारा नै ज्ञान दिनुहुन्छ, वैराग्य दिनुहुन्छ, प्रेम दिनुहुन्छ, आनन्द दिनुहुन्छ। जो अप्राप्त छ त्यो प्राप्त गराइदिनुहुन्छ, जो प्राप्त छ त्यसको सुरक्षण पनि गराइदिनुहुन्छ। र त्यो भक्तिले नै मलाई तत्त्वसाथ जानेर तत्कालै ममा नै समाहित हुन्छ। त्यो भएर एउटै विधि भनेको भक्ति। केही जानिँदैन, भक्ति गरौँ, हात जोडौँ, भगवानको नाम जपौँ, प्रार्थना गरौँ, भगवानले तत्त्वज्ञान पनि दिनुहुन्छ, हामी मार्फत सत्कर्म पनि गराउनुहुन्छ, वैराग्य पनि दिलाउनुहुन्छ। भुक्ति मुक्ति भक्ति सबै थोक मिल्छ। तिनवटा कुरो चाहिन्छ हामीलाई, भुक्ति मुक्ति भक्ति। भुक्ति भनेको संसारमा सुख सुविधा नै पाइन्छ। भगवानको बच्चा भनेको त महाराजाको पनि महाराज हो, अखिल ब्रह्माण्ड नायकको बच्चा हामी भक्त, खानै नपाएर भोकमरी हामीलाई लाग्दैन। बडो राम्रो पालना भगवानले हामीलाई गर्नुहुन्छ, लड्डु पेडा खुवाएरै पाल्नुहुन्छ। भुक्ति मिल्छ। भक्ति मुक्ति, मुक्ति भनेको संसारको आसक्ति पनि टुटाइदिनुहुन्छ, यो भ्रमबाट मुक्त गराइदिनुहुन्छ हामीलाई। अनि भक्ति पनि दिनुहुन्छ, भनेको भगवत प्राप्ति भनेकै भक्ति हो। भक्ति पनि दिनुहुन्छ, प्रेम पनि दिलाइदिनुहुन्छ। यो भगवानको विशेषता हो। त्यसैले भक्ति रेव गरीयसी, भक्तिबाट नै पराभक्तिको प्राप्ति हुन्छ। भक्ति गर्दा गर्दै आस्था, प्रेम, भजन, नाम जप गर्दा गर्दै पराभक्तिको प्राप्ति हुन्छ। सर्वत्र वासुदेव सर्वमको अनुभूति भइहाल्छ, धेरै लाग्दैन। मैले यति निवेदन गरेँ। र एउटा सानो प्रसङ्ग फेरि एउटा दृष्टान्त भन्दा उपयुक्त हुन्छ कि जस्तो लाग्यो, म छोटो पढिहाल्छु। एउटा दृष्टान्त छ, दृष्टान्त सागरबाट दृष्टान्तका पुस्तकहरू पाइन्छन्, अत्यन्तै प्रेरक। भक्ति कस्तो हुनुपर्छ त? दृष्टान्त। सबै पुंसा परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। भक्ति कस्तो हुन्छ त पराभक्ति भन्दा कमलनयन भगवान श्रीहरिका चरण कमलमा अहैतुकी र अप्रतिहत अर्थात् अनुरागात्मिका अविच्छिन्न निरन्तर, एकछिनको होइन, मौसमी होइन, निरन्तर बाह्रै मासे यस्तो भक्ति प्रेम लक्षणा पराभक्ति हुनु नै जीवनको वास्तविक लक्ष्य हो। जुन भक्तिले मन निर्मल हुन्छ, आत्मा प्रसन्न एवं जीवन कृतार्थ हुन्छ।
यस विषयमा एउटा दृष्टान्त छ, उदाहरण छ। ऐतिहासिक कथा हो। एउटा राजा थिए, उनका धेरै रानीहरू थिए। एकपटक विशेष प्रयोजनले उनी विदेश गएछन्। राजा फर्किने बेलामा उनले रानीहरूलाई सम्झेर पत्र लेखे, म आउँदैछु, जसलाई जे चाहिएको छ पत्रमा लेखेर पठाउनु, म लिएर आउँला। ऊ बेलामा फोनको एसएमएसको जमाना थिएन, मेसेन्जर वाट्सएप थिएन। अनि चिठी लेख्नलाई राजाले चिठी लेख्नुभयो, चिठी लेखेर मलाई खबर पठाउनु भन्नुभयो। रानीहरूले इच्छा अनुसार जे जे चाहिएको छ पत्रमा लेखेर पठाए। राजाले पनि पत्र अनुसार सामान किन्दै पोको बनाउँदै अदला बदली हुन्छ कि भनेर बाहिरबाट रानीहरूको नाम लेख्दै गए पोकोमा। एउटा रानीको चिठी खोलेर हेर्दा राजा चकित भए। पत्रमा खाली सेतो कागजको बीचमा रातो मसीले एकको अङ्क लेखेर पठाएकी थिइन्, जम्मा एक। सेतो कागजमा रातो मसीले एक मात्रै लेखेर पठाएकी थिइन्। राजाले पत्रको अर्थ नबुझेर मन्त्रीलाई सोधे। मन्त्री धेरै विद्वान थिए। उनले भने, सरकार, पत्रको अर्थ स्पष्ट छ। रानीले भन्न खोज्नु भएको छ, मेरो हृदय सेतो कागज जस्तै निर्मल छ, कामनाको कालो दाग धब्बाले छोएको पनि छैन, मेरो हृदयमा कुनै चाहना कामना छैन। एकको अर्थ हो मेरो हृदयको बीचमा हजुर बस्नु भएको छ, केवल हजुर महाराज। रातो मसी, रातो रङ प्रेमको प्रतीक हो। एक पनि कालो रङको होइन, रातो रङको मसीले लेखेर पठाइदिन्। मैले हजुरलाई यति प्रेम गर्दछु कि जीवन नै समर्पण गरेकी छु। मेरो हृदयमा हजुर बाहेक कोही पनि छैन, हजुर एक बाहेक मात्र हजुर आए पुग्छ, अरू केही चाहिएको छैन। अहिले त धन सम्पत्ति दिएनन् भने त त्यो नामर्दा हुन्छ पति, होइन? अरू सुख सुविधा धन सम्पत्ति भएन भने त के हुन्छ? त्यो पतिसँगको सम्बन्ध पनि अलि चिसो चिसो हुन्छ, होइन? राजसी मान्छेहरूको त्यस्तो हुन्छ, रजोगुणीहरूको। तर रानी त्यस्तै थिएनन्, बडो समझदार थिइन्। हजुर आए पुग्छ। राजाले अर्थ बुझेर धेरै प्रसन्न भए। अब हामी विचार गरौँ, अरू रानीहरूलाई त सामान किने, तर सामानभन्दा ज्यादा राजालाई माया गरेर अरू केही चाहिँदैन भनेर भन्ने रानीको साथमा राजा के खाली हात लिएर गयो होलान्? एक मात्रै लेखेर तपाईँ मात्रै आए हुन्छ भन्नेलाई राजा खाली हात गयो होला नि त। यसो विचार गरौँ त, जसले तिमी भए पुग्छ भन्छ उसलाई खाली हात लिएर कोही जान सक्छ? पक्कै गएनन्। अरूलाई भन्दा झन् विशेष उपहार लिएर गए, झन् धेरै नमागेको सामान लिएर गए। अरूको महलमा बरु सामान अरूको हातबाट पठाए, तर प्रेम गर्ने रानीको महलमा आफै गए। उनले त्यो प्रेमले गर्दा जीवनभरि राजा ती रानीको वशीभूत भए। प्रेम भनेको त्यस्तो हुन्छ, केही चाहँदैन, नचाहँदा सर्वस्व पाइँदो रहेछ। भगवानसँग गर्ने त्यही हो। एउटा उदाहरण आयो। त्यसैले राजा अर्थात् भगवान, रानीहरू अर्थात् भक्तहरू दृष्टान्त हो नि। हामी मन्दिरमा जान्छौँ, अन्तर्यामी परमात्माले हाम्रो अन्तरात्मालाई सोध्नुहुन्छ के चाहियो माग। मन्दिरमा गएपछि मागम मागम लाग्छ होइन? त्यो किन भएको? एक थोक मागम जस्तो लाग्छ नि। त्यो परमात्माले प्रेरणा दिनुहुन्छ कि माग्ने भए माग है, यही हो मौका। भगवानले बुलावा गर्नुहुन्छ भित्रबाट। हामीले माग गर्छौँ सन्तति दिनु, सुख दिनु, यसो दिनु, उसो दिनु, शान्ति दिनु, यताउता यान त्यान मागिरहन्छौँ हामी। माग्नको लागि मन्दिर आउने लाखौँको भिडमा भगवानका आँखा तर्सेका छन्। भगवान सोच्नुहुन्छ मैले यिनीहरूलाई यति दिएको छु तर पनि धन्यवाद दिन कोही आउँदैन। केही नमागी हे प्रभु धन्यवाद, मेरो जीवन दिनुभयो, अहो भा प्रभु भनेर आत्मसमर्पण गर्ने भक्तहरू सम्भवतः कोही पनि जाँदैन। त्यसरी धन्यवाद मात्रै भन्न सायद कोही गएको छैन। जो पनि आउँछन् कानै चेरेका, माग्न मात्रै आउँछन्। हामीले कल्पना गरौँ वरदान माग्न लाखौंको सङ्ख्यामा मानिस मन्दिरमा जान्छन्, परन्तु भगवानको दर्शन गरेर भगवानको छवि हृदयमा बसाएर भगवानलाई नै घर लैजान कतिजना आउँछन् त? माग्न मात्रै आउँछन्। हे प्रभु मेरो घरमा आएर बसिदिनुहोस् कतिजनाले भनेका छन्? कतिजनाले भनेका होलान्? शून्य बराबर, लगभग शून्य। धन सम्पत्ति घर जाओस्, सुख शान्ति, भगवान चाहिँ कुनी। जसले जे माग्छ भगवानले त्यो दिनुहुन्छ, पक्का दिनुहुन्छ। भगवानलाई समस्या तब हुन्छ जब कोही दिनहुँ मन्दिर जान्छ।
सक्दो फलफुल पनि चढाउँछ, ढोग्छ, स्तुति वन्दना पनि गर्छ। भगवानले मागन भन्दा माग्दैन, सबै कुरो चढाउँछ तर केही माग्दैन, दिनहुँ पनि जान्छ, केही न केही चढाउँछ मात्रै भगवानलाई, दिँदा पनि लिँदैन। जसको हृदय सेतो कागज जस्तो, कामनाको कालीमा नलागेको बेदाग छ, भगवानलाई अथाह माया गर्छ। तब भगवानलाई समस्या हुन्छ, के दिम के दिम के दिम हुन्छ, बडो सकस पर्छ भगवानलाई, के गर्ने होला। जब दिने कुरा केही पाउनुहुन्न तब भगवान तब समग्र अनुग्रहको कुटी र उपहार बोकेर भगवान स्वयं उसको घरमा आउनुहुन्छ, सब थोक लिएर आउनुहुन्छ। सुदामालाई सब थोक दिनुभयो नि, सब थोक लिएर स्वयं घरमा आउनुहुन्छ। यसैलाई हामी भगवानको अवतार मान्छौँ। भगवान अवतार लिएरै आउनुहुन्छ घरमै भेट्न। कुब्जाको घरमा त्यो एकदमै कुरूप महिला, कति 8 ठाउँमा बाङ्गिएकी कुब्जा, फोहोरी नराम्री कुरूप राजाको दासी चन्दन लिएर आउँथिन्। कुब्जाको घरै गएर भगवानले ज्यानमा समातेर स्पर्श गरेर चिउडोमा, ढाडमा, कम्मरमा, हातमा, गोडामा समातेर सोझ्याएर षोडशी युवती बनाइदिनु भयो। आफै घर गएर तिनको हातको प्रसाद खानुभयो। कति कृपा गर्नुभयो। सबरीको कुटीमा गएर जुठो भएर खानुभयो, आफै जानुभयो, उनीहरू धाउन परेन। जहाँ प्रेम र भक्ति हुन्छ भगवान आफै धाएर आउनुहुन्छ। दुर्योधनले भगवानसित नारायणी सेना माग्यो, अर्जुनले भगवानलाई रोजे, परिणाममा अर्जुनको जित भयो, दुर्योधनको हार भयो। जति मन्दिर जान्छन् ती सबै नै भक्त हुन्, तिनीहरूमा कति आफ्नो स्वार्थ पुरा गर्न भगवानसँग माग्न जान्छन्, कति केवल भगवानको छवि हृदयमा बसाएर यो जीवन भगवानमा समर्पण गर्न र यो सौभाग्य पाएकोमा प्रभुलाई धन्यवाद दिन जान्छन्। अर्थात् यो संसाररूपी महासङ्ग्राममा अन्तिम विजयी त्यही हुन्छ जसले भगवानलाई केवल केवल निष्काम भावले प्रेम गर्दछ, प्रेम लक्षण अनुरागात्मिका भक्ति गर्दछ, जसलाई भनिन्छ पराभक्ति गर्दछ, रागानुगा भक्ति गर्दछ। यस्तो र गहन दृष्टान्त हामीले यहाँ प्रस्तुत गर्यौं। भक्ति कस्तो हुनुपर्छ, खाली कागज र केवल एक रातो मसीले लेखेको एक त्यो भगवान हृदयमा हुनुपर्छ, अरू सब कुछ आफै मिल्छ। जय श्री कृष्ण। राधे राधे।
जय जय राधे।
राधे राधे।
जय जय।
अब हामी श्रीमद् भागवतको वाचन सुन्छौँ। आज कसले गर्नुहुन्छ वाचन?
प्रभु हजुर, म कसो गरौँ, मलाई अनुमति छ भने
हस् हस् हस्, हजुरले वाचन गर्नुहोस्। हस् राजन प्रभु,
अरू कोही हुनुहुन्छ भने ठिकै छ, नभए म गर्छु नि।
ठिक छ, हजुरले भनिहाल्नुभयो, सुरु गर्नुहोस्।
हुन्छ। हरि ओम।
फर्स्ट कम फर्स्ट।
श्री परमात्मने नमः।
हो।
आज सप्तम अध्यायको कति छैटौँबाट
षष्ठम स्कन्धको सप्तम अध्याय।
सप्तम अध्यायबाट
हजुर।
बृहस्पतिद्वारा देवताहरूको त्याग र विश्वरूपलाई देवगुरुको रूपमा वरण। ठिकै छ, म 734 मा होस् पृष्ठ सही होला है।
हजुर।
हुन्छ प्रभु। राजा परीक्षितले सोध्नुभयो, भगवान देवाचार्य बृहस्पतिले आफ्ना प्रिय शिष्य देवताहरूलाई किन त्याग्नु भएको थियो? देवताहरूले आफ्नो गुरुदेवको यस्तो कुन चाहिँ अपराध गरिदिएका थिए? हजुर कृपा गरी मलाई बताउनुहोस्। श्री शुकदेवले भन्नुभयो, राजन, इन्द्रलाई त्रिलोकीको ऐश्वर्य पाएर घमण्ड हुन गएको थियो। यस घमण्डको कारण उनी धर्म मर्यादाको सदाचारको उल्लङ्घन गर्न लागेका थिए। एक दिन, यो एक दिनको कुरा हो, ती भारी सभामा आफ्नी पत्नी शचीका साथ अग्लो सिंहासनमा बसेका थिए। 49 मरुदगण, 8 वसु, 11 रुद्र, आदित्य, ऋभुगण, विश्वदेव, साध्यगण र दुवै अश्विनी कुमार उनको सेवामा उपस्थित थिए। सिद्ध, चारण, गन्धर्व, ब्रह्मवादी, मुनिगण, विद्यागण, अप्सराहरू, किन्नर, पक्षी र नाग उनको सेवा स्तुति गरिरहेका थिए। सबैतिर ललित स्वरले देवराज इन्द्रको कीर्तिको गान गाइरहेको थियो। माथितिर चन्द्रमण्डलको समान सुन्दर सेतो छाता शोभायमान थियो। चमर, पंखा आदि महाराजोचित सामग्रीहरू यथास्थानमा थिए। त्यस दिव्य समाजमा देवराज अत्यन्तै सुशोभित भइरहेका थिए। त्यसै समय इन्द्रका र देवताहरूका समेत परम आचार्य बृहस्पति त्यहाँ आइपुग्नुभयो। उहाँलाई सुर असुर सबैले नमस्कार गर्दछन्। उहाँ आउनुभएको देखेर पनि इन्द्र न त आसनबाट उठे, न त आसन आदि दिएर गुरुको सत्कार नै गरे। यहाँसम्म कि ती आफ्नो आसनबाट टसमसम्म भएनन्। त्रिकालदर्शी समस्त बृहस्पतिले देख्नुभयो कि यो ऐश्वर्यमदको दोष हो। बस उहाँ तत्काल त्यहाँबाट निस्केर चुपचाप आफ्नो घरतर्फ प्रस्थान गर्नुभयो। परीक्षित, त्यसै समय देवराज इन्द्रलाई चेत भयो। उनले बुझे कि मैले गुरुदेवको अवहेलना गरेको छु। उनी सबै देवता रहेको सभामा आफूले आफ्नै निन्दा गर्न लागे। हाय हाय, बडो खेदको कुरा छ कि पूर्ण सभामा मूर्खतावश मैले ऐश्वर्यको नसामा चुर भएर आफ्ना गुरुदेवको तिरस्कार गरेँ। साँच्चै मेरो यो कर्म अत्यन्त निन्दनीय छ। भलै कुन विवेकी पुरुष यस स्वर्गको राज्यलक्ष्मी पाउने इच्छा गर्ला? हेर हेर त सत्य, आज यसले म देवराजलाई पनि असुरहरूको समान रजोगुणी भावले पुरिदियो। जुन व्यक्ति यो भन्दछन् कि सार्वभौम राज सिंहासनमा बसेको सम्राट कोही आउँदामा राज सिंहासनबाट नउठोस्, तिनले धर्मको वास्तविक स्वरूप जान्दैनन्। यस्तो उपदेश गर्ने कुमार्गतिर लैजाने हुन्। ती स्वयं घोर नरकमा जाकिन्छन्। यो व्यक्ति तिनको कुरा विश्वास गर्दछ। जो व्यक्ति तिनको कुरा विश्वास गर्दछ त्यो ढुङ्गाको ढुङ्गा चाहिँ डुब्दछ। त्यो डुङ्गाको डुङ्गा चाहिँ डुब्दछ। मेरा गुरुदेव बृहस्पति ज्ञानका अथाह समुद्र हुनुहुन्छ। मैले ठुलो शठता गरेँ। अब म उहाँका चरणहरूमा आफ्नो शिर झुकाएर उहाँलाई मनाउनेछु। परीक्षित, देवराज इन्द्र यस प्रकार सोच्दै थिए कि भगवान बृहस्पति आफ्नो घरबाट निस्केर योग बलले अन्तर्ध्यान हुनुभयो। देवराज इन्द्रले आफ्नो गुरुदेवलाई धेरै खोजे, परन्तु उनको कतै पत्ता चलेन। तब उनी गुरु बिना आफूलाई असुरक्षित ठानेर देवताहरूका साथ आफ्नो बुद्धि अनुसार स्वर्गको रक्षाको उपाय सोच्न लागे, परन्तु उनले केही पनि सोच्न सकेनन्। उनको चित्त अशान्त नै बनिरह्यो। परीक्षित, दैत्यहरूलाई पनि देवगुरु बृहस्पति र देवराज इन्द्रको मनमुटावको पत्तो लाग्यो। तब ती मदोन्मत्त र आततायी असुरहरूले आफ्ना गुरु शुक्राचार्यको आदेशअनुसार देवताहरूमाथि विजय पाउनका लागि धावा बोले। उनीहरूले देवताहरूमाथि यति तिखा तिखा बाणहरूको वर्षा गरे कि तिनको शिर, तिघ्रा, हात आदि अङ्ग काटिएर झर्न लागे। तब इन्द्रका साथ सबै देवता शिर नुहाएर ब्रह्माको शरणमा गए। स्वयम्भू एवं समर्थ ब्रह्माले देख्नुभयो कि देवताहरूको त साँच्चै ठुलो दुर्दशा भइरहेको छ। अतः उहाँको हृदय अत्यन्त करुणाले भरियो। देवताहरूलाई सान्त्वना दिँदै भन्न लाग्नुभयो। ब्रह्माले भन्नुभयो, देवताहरू हो, यो ठुलो खेदको कुरा हो।
साँच्चै तिमीहरूले धेरै नराम्रो काम गर्यौ। अरे अरे तिमीहरूले ऐश्वर्यको मदले अन्धो भएर ब्रह्मज्ञानी, वेदज्ञ एवं संयमी ब्राह्मणको सत्कार गरेनौ। देवताहरू हो, तिमीहरूको त्यसै अनीतिको यो फल हो कि आज समृद्धिशाली भएर पनि तिमीहरू आफ्ना निर्बल शत्रुहरूका अगाडि नीच देखिनु पर्यो। देवराज, हेर, तिम्रा शत्रु पनि पहिला आफ्नो गुरुदेव शुक्राचार्यको तिरस्कार गरेका कारण अत्यन्त निर्बल भएका थिए, परन्तु अब भक्तिभावले तिनको आराधना गरी ती फेरि धनजनले सम्पन्न भएका छन्। देवता हो, मलाई त यस्तो लागिरहेको छ कि शुक्राचार्यलाई आफ्नो आराध्य देव मान्ने ती दैत्यहरू केही दिनमा मेरो ब्रह्मलोक पनि खोस्नेछन्। भृगुवंशीहरूले यिनलाई अर्थशास्त्रको पुरा पुरा शिक्षा दिइरहेका छन्। यी जे जति गर्न चाहन्छन् त्यसको भेद तिमीहरूलाई मिल्ने छैन। तिनको सल्लाह निकै गुप्त हुन्छ। यस्तो स्थितिमा ती स्वर्गलाई त के नै पो ठान्दछन्। तिनले चाहेमा जुन लोकलाई पनि जित्न सक्दछन्। सत्य हो, जुन श्रेष्ठ मनुष्य ब्राह्मण, गोविन्द र गाईहरूलाई आफ्नो सर्वस्व मान्दछन् र जसमाथि तिनको कृपा रहन्छ, तिनको कहिल्यै अमङ्गल हुँदैन। यसैले तिमीहरू चाँडै त्वष्टाका पुत्र विश्वरूप समक्ष जाऊ र उनैको सेवा गर। ती सच्चा ब्राह्मण र संयमी छन्। यदि तिमीहरूले विश्वरूपले असुरहरूप्रति गरेको प्रेमलाई क्षमा गर्न सक्यौ र तिनको सम्मान गर्यौ भने उनले तिमीहरूको काम बनाइदिनेछन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब ब्रह्माले देवताहरूलाई यस प्रकार भन्नुभयो तब तिनको चिन्ता दूर भयो। ती त्वष्टाका पुत्र विश्वरूप ऋषि समक्ष गएर उनलाई हृदयमा लगाएर यस प्रकार भन्न लागे। देवताहरूले भने, छोरा विश्वरूप, तिम्रो कल्याण होस्। हामी तिम्रो आश्रममा अतिथिको रूपमा आएका छौँ। हामी एक प्रकारले तिम्रा पितृ हौँ। यसैले तिमी हामीहरूको समयोचित अभिलाषा पूर्ण गर। जसलाई सन्तान भएको छ ती सत्पुत्रहरूको पनि सबैभन्दा ठुलो धर्म यही हो कि ती आफ्ना पिता तथा अन्य गुरुजनहरूको सेवा गरून्। फेरि जो ब्रह्मचारी छन् तिनका लागि त भन्नु के छ? वत्स, आचार्य वेदको पिता ब्रह्माको भाइ इन्द्रको र माता साक्षात् पृथ्वीको मूर्ति हुन्छन्। यसै प्रकार बहिनी दयाको, अतिथि धर्मको, अभ्यागत अग्निको र जगतका सबै प्राणी आफ्नो आत्माको नै मूर्ति आत्मस्वरूप हुन्छन्। पुत्र, हामी तिम्रा पितृ हौँ। यस समय शत्रुहरूले हामीलाई जितेका छन्। हामी ज्यादै दुखी भइरहेका छौँ। तिमी आफ्नो तपोबलले हाम्रो यो दुःख, दरिद्र, पराजय निवारण गरिदेऊ। पुत्र, तिमीले हामीहरूको आज्ञाको पालन गर्नुपर्दछ। तिमी ब्रह्मनिष्ठ ब्राह्मण हौ, अत जन्मले नै हाम्रा गुरु हौ। हामी तिमीलाई आचार्यको रूपमा वरण गरी तिम्रो शक्तिबाट अनायासै शत्रुहरूमाथि विजय प्राप्त गर्नेछौँ। पुत्र, आवश्यकता परेपछि आफूभन्दा सानाहरूको पाउ छुनु पनि निन्दनीय हुँदैन। वेद ज्ञानलाई छोडेर केवल अवस्था सम्माननीयको कारण पनि हुन सक्दैन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब देवताहरूले यस प्रकार विश्वरूपलाई पौरोहित्यको निम्ति प्रार्थना गरे तब परम तपस्वी विश्वरूपले प्रसन्न भएर तिनलाई अत्यन्त प्रिय र मधुर शब्दहरूमा भने। विश्वरूपले भने, पौरोहित्यको कर्मले ब्रह्मतेजलाई क्षीण गराउँदछ, त्यसैले धर्मशील महात्माहरूले त्यसको निन्दा गरेका छन्। तर तपाईहरू मेरा स्वामी हुनुहुन्छ र लोकेश्वर भएर पनि मसित त्यसका लागि प्रार्थना गरिरहनु भएको छ। यस्तो स्थितिमा म जस्तो व्यक्तिले भलै तपाईहरूलाई कोरा जवाब कसरी दिन सक्दछ? तपाईँहरूलाई कोरा जवाब कसरी दिन सक्दछन्? म त तपाईँहरूको सेवक हुँ। तपाईँहरूको आज्ञाको पालन गर्नु नै मेरो शर्त हो। देवगण, हामी अकिञ्चन हौँ। खेती काटिएपछि अथवा अनाजको हाट अथवा बजार उठाएपछि त्यसमध्येबाट झरेका केही दाना टिप्दछौँ र त्यसबाट आफ्नो देवकार्य तथा पितृकार्य सम्पन्न गर्दछौँ। लोकपाल हो, यस प्रकार जब मेरो जीवनका जीविका चलि नै रहेको छ, अब म पौरोहित्यको निन्दनीय वृत्ति किन गरौँ? त्यसबाट त केवल तिनै व्यक्ति प्रसन्न हुन्छन् जसको बुद्धि भ्रष्ट भएको छ। जुन काम तपाईँहरू मबाट गराउन चाहनुहुन्छ त्यो निन्दनीय छ। फेरि पनि म तपाईँहरूको कामबाट मुख मोड्न सक्दिनँ, किनभने तपाईँहरूको माग नै कति छ। त्यसैले तपाईँहरूको मनोरथ र तन मन धनले पुरा गर्नेछु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, विश्वरूप ठूला तपस्वी थिए। देवताहरूसित यस्तो प्रतिज्ञा गरी तिनले वरण गरेपछि ती अति लगनका साथ तिनको पुरोहित कर्म गर्न लागे। यद्यपि शुक्राचार्यले आफ्नो नीति बलबाट असुरहरूको सम्पत्ति सुरक्षित गरिदिएका थिए, फेरि पनि समर्थ विश्वरूपले वैष्णवी विद्याको प्रभावले उनीहरूबाट त्यो सम्पत्ति खोसेर देवराज इन्द्रलाई दिलाइदिए। राजन, जुन विद्याबाट सुरक्षित भएर इन्द्रले असुरहरूका सेनामाथि विजय प्राप्त गरेका थिए, उसको उदार बुद्धि विश्वरूपले नै उनलाई उपदेश गरेका थिए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे समाप्तोऽध्याय। हरि ओम श्री कृष्णार्पणमस्तु। भन्दै भक्तिभावको पराकाष्ठाको छ यो पनि हाम्रो अघि भगवद् गीतामा जस्तै सम्बन्धित छ। भन्दै यो अगाडिको चाहिँ हाम्रो प्रिय गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ केही कुरा यसमा। धेरै धेरै धन्यवाद। हरि ओम।
जय श्री राधे।
हरे कृष्ण सम्पूर्णलाई। गुरुजीले म बाहिर निस्किनु पर्ने भयो भनेर मेसेज छोड्नु भयो रहेछ। अब हामी भजनतिर अघि बढौँ। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। हजुर, त्यसो गरौँ। कसको तयारी छ, गाउन सुरु गरौँ। एकदमै राम्रो।
हुन्छ पम नारायण दाजी, धेरै दिन भयो पम नारायण दाजीको भजन सुन्न पाएको छैन, पुष्पराज दाजीको पनि सुन्न पाएको छैन हिन्दी भजनहरू, आज सुन्नुपर्छ ल।
ल म हिन्दी भजन त होइन, यो गीतै हो, भक्ति गीत भनौँ। अब ल प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ नि कृष्ण कन्हैया सानो बालककालमा अलि नटखट चञ्चल हुनुहुन्थ्यो। उहाँले एकदम चञ्चलता चपलता गरेर अब आफ्नो माता यशोदालाई अब भनौँ न अब दुःख दिइरहनु भएको थियो। बच्चाको बालक लीला गर्नुभएको थियो भनौँ, दुःख दिएर दिने बाल लीला गरिराख्नु भएको थियो।
दिदी।
त्यही सन्दर्भमा यशोदा मैयाले गीत गाउनुभएको छ, यो हिन्दीमा छ। यो पहिले पनि प्रस्तुत गरिसकेको हो, फेरिबाट दोहोऱ्याउनु गइरहेको छु।
राम्रो छ बाबु, एकदम राम्रो छ, गाउनु होला।
बडा नटखट है रे कृष्ण कन्हैया, करे यशोदा मैया, बड़ा नटखट है रे कृष्ण कन्हैया, का करे यशोदा मैया, मैया रे आ, का करे यशोदा मैया। ढूंढे रे अखिया उसे चहु ओर, जाने कहाँ छुप गया नंद किशोर। ढूंढे रे अखिया उसे चहु ओर, जाने कहाँ छुप गया नंद किशोर। उड़ गया ऐसे जैसे पुरवैया, का करे यशोदा मैया। मेरे जीवन का तू एक ही सपना, जो कोई देखे तो है समझे वो अपना। मेरे जीवन का तू एक ही सपना, जो कोई देखे तो है समझे वो अपना। सबका है प्यारा, ओ सबका है प्यारा, बंसी बजैया, का करे यशोदा मैया, मैया रे आ, का करे यशोदा मैया, बड़ा नटखट है रे। हरे कृष्ण।
जय श्री राधे।
अब पम नारायण दाजीको भजन पनि सुन्नुपर्छ आज। आज धेरै दिनमा सङ्गीता दिदी पनि आउनुभएको छ, स्वागतम। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। धेरै दिन मेरो यो परिवार मिस भएको महसुस गरिरहेको छु। आज नि यसो चाहिँ दर्शन मात्रै गर्छु भनेर। हजुर।
हुन्छ, यही मेसोमा एउटा भजन गाउनु अनि त्यसपछि म भनौँला।
मैले भजन गाउनु पर्यो, मैले केही
हजुर, एउटा हजुर भन्नु अनि त्यसपछि म
अनुरोध गरेँ। हाम्रो त्यहाँ वरिपरि राष्ट्रिय स्वतन्त्र पार्टीको कोही सदस्य लिएको, सदस्य नलिएको, सदस्य नभएकाले भोट गर्न मिल्दैन। सदस्य भएको कोही हुनुहुन्छ भने ल सङ्गीता म्याडमलाई गण्डकी प्रदेशबाट खसारेमा भोट हाल्नु पर्यो भनिदिनु पर्यो। त्यो अनुरोध गरेँ मैले।
ल ल, हाम्रो पहिले शुभचिन्तक हुनुहुन्छ, ल ठिकै छ।
भोलि बिहान 10 बजेसम्म सर्यो हाम्रो, अहिले 7 बजेसम्म थियो, भोलि बिहान 10 बजेसम्म मिल्यो यो, त्यहाँभन्दा उता मिलेन।
ए
त्यस्तो कोही भएको खण्डमा त्यो म हरे कृष्ण भने है त यसो।
ल।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यति भने।
अरे ल, अब म मेरो पालो, म पनि यसो हिन्दीमा यसो गुनगुनाउँछु। जगत में सब मतलब के यार, जिसके पास रहे धन दौलत उसके मित्र हजार जगत में, सब मतलब के यार, जगत में सब मतलब के यार। जिसके पास रहे धन दौलत उसका मित्र हजार, जगत में सब मतलब का यार। कोई किसी का नहीं जगत में, ये वेदों का सार, ये वेदों का सार। अंत समय में साथ न देगा कोठा बंगला कार, जगत में सब मतलब के यार, जगत में सब मतलब के यार। जय होस्। म जानी नजानी टुटे फुटेको हिन्दीमा म गाएँ।
महेश गुरु पनि आउनु भएको छ। महेश प्रभु।
सुन्दर। अब महेश गुरुलाई पनि स्वागतम, भजन सुनाउनु होला।
हरे कृष्ण, हरे कृष्ण। ए मलाई गीत गाउनु भन्नुभयो?
हजुर।
हुन्छ। पुरानो नेपाली भजन छ। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कञ्चन।
हरि शरणम प्रभु हरि शरणम, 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 राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। हरे कृष्ण। अनि अघि हाम्रो पमनाथ अधिकारी जगत में सब मतलब के यार, धन भएन यस्तो के के भन्नुभयो नि, त्यो यथार्थ 100% सत्य हो।
हजुर हजुर।
यसलाई मात्र हृदयमा हृदयङ्गम गरिरह्यो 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 भने हाम्रो मन शुद्ध हुँदै जान्छ, एकदम मन शुद्ध होइन, ज्ञान भक्ति वैराग्य सब मिल्छ।
हजुर।
हरे कृष्ण।
हो। हस्।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
आयो द्रौपदी पुकार मणि गाउनु पर्यो गुरु।
हुन्छ हजुर, ल सुरु गर्नु होला। हरे कृष्ण।
हरे कृष्ण। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। भारी सभा दुर्योधनको म त बोला नारी, रजस्वला तिन दिनको लछार पछार पारी। दुशासनले दुर्जन आई लग्यो घिसारेर।
हजुर आवाज आएन कि इन्टरनेटको समस्या भयो कि?
नेट गएछ कि?
त्यस्तै भएको छ, रोकिएको छ त्यो भएर फ्रिज भयो। गीता भान्ज्यू केही छ कि? हजुर भान्जीले गाउनु।
हुन्छ, अब अरू विश्वराज दाजी, विक्रम रिजाल दाजी, लक्ष्मीजी, अरूले केही भन्नुहुन्छ कि? अब एकजनाको सुनेर समापन गरौँ है त।
म एउटा नेपाली भजन गाउँ त।
हुन्छ।
ल, हजुरले सुनेपछि समापन गरौँला है त।
हजुर, नमो नमः सबैजनालाई रात्रिकालीन। अहिल्याको राम कहाँ छ, मीराको श्याम कहाँ छ? अहिल्याको राम कहाँ छ, मीराको श्याम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? भव बिच ढल फलिन्छ जीवन नैया, भव बिच ढल फलिन्छ जीवन नैया, कसो गरी पार हुने को छ खबैया, कसो गरी पार हुने को छ खबैया। आत्मज्ञान जाने मात्र पार तरिन्छ, ज्ञान दिने दाता कहाँ छ? आत्मज्ञान जाने मात्र पार तरिन्छ, ज्ञान दिने दाता कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? आमाको गर्भमा जे पान गरे थियौँ, परमपिता परमात्माको ध्यान गरे थियौँ। आमाको गर्भमा जे पान गरे थियौँ, परमपिता परमात्माको ध्यान गरे थियौँ। त्यही ज्ञान जाने मात्र पार तरिन्छ, ज्ञान दिने गुरु कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? हरेक युगमा प्रभु आए, मानव रूपमा आए, भक्तजनको उद्धार गर्न स्वयं प्रभु आए। सोध शास्त्री पण्डितजीलाई हरि कहाँ छ, गीताको ज्ञान कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? आऊ साथी दिदी बहिनी सत्य ज्ञानलाई जानौ, आऊ साथी दिदी बहिनी सत्य ज्ञानलाई खोजौँ, अनित्य छ सारा संसार ध्यान भजन गरौँ। ध्यानको मन्त्र कहाँ छ, मन्त्र दिने दाता कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? अहिल्याको राम कहाँ छ, मीराको श्याम कहाँ छ? खोज दुनियाँमा सबै ईश्वरको धाम कहाँ छ? हरिओम।
त्यो होइन ऋतुजी, यो मेसेन्जर ग्रुपमा राखिदिन मिल्छ, राखिदिनु होला नि, कति राम्रो छ कि साह्रो मन पर्यो।
हाम्रो रेकर्डमै छ मामाश्री, रेकर्डबाटै सुन्दा पनि हुन्छ यो पुरै। अब समापन।
होइन, त्यो लेखेको चाहिँ नि त्यहाँ पिक्चर हालिदिनु भयो नि, सजिलो हुन्छ। हुन्छ, हवस्।
ए हजुर हुन्छ, मैले यहाँ लेखेको छु, हजुरलाई मन पर्यो भने हालिदिउँला न। यो भजन पाइन्छ
धन्यवाद।
युट्युबमा, हजुरले अहिल्याको राम कहाँ छ भनेर खोजिसो भने पनि भेटिन्छ होला।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हजुर हजुर, हरिओम हरि।
हुन्छ, अब हाम्रो निर्धारित समय पनि सकिसकेको छ, समापन गरौँ कि मामाश्री?
हजुर, समापन गरौँ हजुरले। हवस्।
हुन्छ, म एउटा अहिलेको यो 9-10 कक्षामा राखिएको नेपाली कविता वाचन गर्छु है त एउटा।
कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, गोटिएर सयौं पल्ट दाहुरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हाँसिला खुसी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रङ्गिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तिष्क, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्धत। उदारता कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। हरे कृष्ण।
उत्तम, सर्वोत्तम, धन्यवाद।
अब समापन पनि गरौँ कि। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण। मेरो त बत्ती गइहाल्यो।
हरे कृष्ण।